Hi everyone, good evening. बिनी लामाको मिनी भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत भइसकेको छ साथीहरू। मिनी भ्लग चाहिँ आज के को भने हामी चाहिँ पसल जाँदैछौँ साथीहरू, ठुलो कुरा केही होइन साथीहरू। सो साथीहरू, यति भन्दै हजुरहरूलाई सबजनालाई ह्याप्पी न्यु इयर। आजको दिनमा जे गर्यो त्यही हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ नेम पाला नगर्दै हामी चाहिँ पसलतर्फ जाँदैछौँ। आज पसल बन्द भयो भने त फेरि वर्षभरि बन्द हुन्छ नि त साथीहरू। सो हामी चाहिँ धेरै बेरको लागि पनि गएको होइनौँ। सो त्यहाँ सबैजना हुनुहुन्छ, हेर्ने मान्छे हुनुहुन्छ। सो त्यही भएर चाहिँ अनि हामी चाहिँ बेलुकाखेरि निस्केको थियौँ साथीहरू। बेलुकाखेरि भन्नाले 3-4 बजेतिर हामी घरबाट निस्केको थियौँ साथीहरू। सो अनि पसलमा चाहिँ गएर एकछिन तीर्थ के अरे स्नुकर सिस्नुकर खेल्नु भयो। सो साथीहरू, अनि त्यहाँबाट चाहिँ हामी पसल ससल बन्द गरेर अनि त्यताबाट हामी बौद्ध जाने प्लानिङ थियो। अनि फेरि एक्कासी तीर्थले बुम गरेर प्लानिङ भन्नुभयो। प्लानिङ चाहिँ के भने नाङसल जाने भन्नुभयो, बौद्ध जानुभन्दा बरु नाङसल जाउँ भनेर भन्नुभयो। सो ओके भनेर म पनि रेडी भएँ। सो साथीहरू, हामी चाहिँ त्यही बाटोबाटै अनि नाङसलतर्फ लाग्यौँ। नाङसलतर्फ लाग्दाखेरि चाहिँ अनि ढेडु भाइलाई चाहिँ फोन गरेर, अघि नै फोन गरेर चाहिँ तिमी पनि त्यही बाटो आउँछौ, त्यही बाटो आउँदाखेरि चाहिँ बहिनी दुइटा पनि लिएर आऊ भनेर भनेको थियो। अनि ढेडु भाइले यहाँ बहिनीहरू पनि लिएर आइसके साथीहरू। सो साथीहरू, हामी चाहिँ न्यु इयर सेलिब्रेट गर्न कता गयौँ भन्दाखेरि चाहिँ नाङसलतर्फ साथीहरू। नाङसलमा चाहिँ लाइभ म्युजिक स्टार्ट भइसकेको रहेछ साथीहरू, हामी पुग्दाखेरि चाहिँ होइन। सो साथीहरू, त्यहाँ चाहिँ न्यु इयर भएर हो कि त्यस्तै नै थियो होइन, अलरेडी नै पहिला नै के अरे टेबल बुकिङ गरेर जानुपर्ने रहेछ। सो हामीले चाहिँ अगाडि नै टेबल बुकिङ गरेर चाहिँ गएको हौँ, तर त्यहाँनिर चाहिँ मान्छे एकदम भिड भएर चाहिँ अनि टेबल खाली थिएन साथीहरू। अनि हामी गएर एकछिन काउन्टरमा बस्यौँ, रमाइलो गऱ्यौँ, लाइभ म्युजिक हेर्दै एकछिन वेट गरेर अनि त्यहाँबाट एकछिनमा चाहिँ हाम्रो पनि टेबल खाली भयो साथीहरू। अनि टेबल खाली हुँदाखेरि चाहिँ अनि हामी चाहिँ अनि त्यहाँ गएर एकछिन बस्यौँ। बस्यौँ त के भन्नु। सो साथीहरू, टेबलमा पुगिसकेपछि चाहिँ अनि हामीले खानासाना अर्डर गऱ्यौँ। खाना पनि के भन्नु, फास्टफुडहरू के अरे अर्डर गऱ्यौँ, बर्गर, फ्रेन्च फ्राई बच्चाहरूलाई, अनि आइसक्रिम त अलरेडी मगाइसकेका थियौँ। सो साथीहरू, अनि खानासाना मगाएर फुल मजा लिँदै हामी चाहिँ लाइभ म्युजिकको फुल मजा लिँदै बुढाबुढी रमाउनेतर्फ लाग्यौँ साथीहरू। किनभने आजको दिनमा जे गरे वर्षभरि नै त्यही हुन्छ भन्ने जारीका साथ हामी चाहिँ बुढाबुढी।